अबको केही समयमा अमेजन, एप्पल, फेसबुक र गुगलले स्पष्टीकरण दिनुपर्नेछ, अन्यथा यी कम्पनीहरूमाथि ईयुले अंकुश लगाउन सक्नेछ। यस्तै दक्षिण कोरियाली कम्पनी सामसुङका प्रमुख व्यक्ति ली जे योङमाथि अदालतले 2.5 वर्षको जेल सजाय सुनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्रविधि सम्बन्धी यिनै अमेजन, एप्पल, फेसबुक, गुगल र सामसुङको बारेमा चर्चा गर्नेछौँ। अमेजन, एप्पल, फेसबुक र गुगललाई ईयुले सोधपुछ गर्दै युरोपेली युनियनका सांसदहरूले आगामी फेब्रुअरी 1 मा ईयुको मुख्यालय ब्रसेल्समा हुने सुनवाईका लागि दिग्गज प्रविधि कम्पनीका सीईओहरूलाई आमन्त्रण गरेका छन्। अमेरिकी प्रविधि कम्पनीहरूको दबदबालाई तोड्ने प्रयास स्वरूप हुन लागेको सुनवाईका लागि अमेजन, एप्पल, फेसबुक तथा गुगलको मातृ कम्पनी अल्फाबेट लगायतका कम्पनीका सीईओहरू बोलाइएका छन्। प्रविधि कम्पनीहरूलाई स्वस्थ प्रतिस्पर्धाका लागि बाध्य पार्ने तथा अनलाइनमा फैलिने फेक न्युज र हानिकारक सामग्रीहरू नियन्त्रण सम्बन्धी युरोपेली आयोगले नयाँ प्रस्तावमाथि युरोपेली सांसदले आगामी महिनासम्ममा आफ्नो राय दिनेछ र सोही राय सङ्कलनका लागि युरोपेली संसदले दिग्गज प्रविधि कम्पनीका सीईओहरूलाई सोधपुछका लागि बोलाएको हो। विश्वका चार अग्रणी प्रविधि कम्पनीका सीईओहरूसँगको सुनवाईको उद्देश्य चाहिँ उनीहरूको वर्तमानको व्यावसायिक मोडेल तथा भावी योजनाका विषयमा बुझ्न रहेको सीईओहरूलाई पठाइएको निमन्त्रणामा उल्लेख गरिएको छ। युरोपेली संसदले सुनवाईका लागि बोलाइए तापनि सीईओहरू उपस्थित हुने नहुने बारेमा टुङ्गो लागिसकेको छैन। त्यसअघि गएको जनवरी 25 का दिन अल्फाबेटका सीईओ सुन्दर पिचाईले युरोपेली युनियनको एन्टी ट्रस्ट विभागका प्रमुख मार्थेक भेस्टेगरसँग भिडियो कन्फरेन्स मार्फत वार्ता गर्ने तय भएको थियो। युरोपेली आयोगका प्रवक्ताका अनुसार पिचाईसँगको वार्तामा डिजिटल तथा प्रतिस्पर्धासँग सम्बन्धित विषयमा कुराकानी हुनेछ। एपको नक्कल गरेको भन्दै फेसबुकमाथि जरिमाना। इटालीको एक अदालतले फेसबुक कम्पनीमाथि जरिमानाको निर्णय गरेको छ। इटालीको मिलानस्थित पुनरावेदन अदालतले एपको नक्कल गरी इटालीको एक सफ्टवेयर डेभलपमेन्ट कम्पनीलाई क्षति पुर्याएको ठहर गर्दै फेसबुकलाई 38,30,000 युरो क्षतिपूर्ति तिर्न आदेश दिएको छ। फेसबुकले इटालीको अराउन्ड नामक एपमा रहेको नियरबाई नामक फिचर कपी गरेको अदालतको ठहर छ। उक्त फिचरले प्रयोगकर्ताहरूले उनीहरूको नजिक रहेका पसल, क्लब, रेस्टुरेन्ट लगायतका ठाउँहरूका बारेमा जानकारी प्रदान गर्दछ। यसअघि प्रारम्भिक अदालतले सन् 2019मा फेसबुकमाथि गरेको जरिमानाको फैसला पुनरावेदन अदालतले सदर गरेको हो। तर पुनरावेदन अदालतले इटालियन कम्पनीलाई फेसबुकले तिर्नुपर्ने क्षतिपूर्ति रकमको परिमाण भने वृद्धि गरेको छ। प्रारम्भिक अदालतले फेसबुकमाथि 3.5 लाख युरो जरिवानाको फैसला गरेको थियो। फेसबुकका प्रवक्ताले चाहिँ अदालतको निर्णय आफूले प्राप्त गरेको भन्दै त्यसको सावधानीपूर्वक अध्ययन भइरहेको जनाएका छन्। सामसुङ प्रमुखलाई 2.5 वर्षको जेल सजाय। दक्षिण कोरियाली कम्पनी सामसुङका प्रमुख व्यक्ति ली जे योङमाथि अदालतले 2.5 वर्षको जेल सजाय सुनाएको छ। दक्षिण कोरिया स्थित उच्च अदालतले घुस काण्डमा दोषी ठहर गर्दै लीमाथि जेल सजाय गरेको हो। दक्षिण कोरियाली पूर्व राष्ट्रपति पार्क गेउन है समेत संलग्न घुसकाण्डको पुनः सुनवाईका क्रममा सामसुङ प्रमुखलाई जेल सजाय सुनाइएको हो। ली सन् 2014 देखि सामसुङ इलेक्ट्रोनिक्स कम्पनीको डी फ्याक्टो प्रमुखका रूपमा रहँदै आएका छन्। उच्च अदालतले गरेको पछिल्लो फैसलाले कम्पनीमा लीको नेतृत्वदायी भविष्यलाई असर गर्ने विश्लेषण गरिएको छ। 2.5 वर्षको जेल सजायका कारण आगामी दिनमा कम्पनीको निर्णय प्रक्रियामा ली वञ्चित हुनेछन्। साथै अदालती निर्णयले सामसुङ कम्पनीमा नेतृत्वको रिक्तता सिर्जना गर्न सक्ने र भविष्यमा हुने ठूलो आकारका लगानीका निर्णयहरू समेत प्रभावित हुन सक्ने विज्ञहरूको भनाइ छ। सेन्जोक विश्वविद्यालयका वाणिज्य शास्त्रका प्राध्यापक किम दाए जोङले यो घटना सामसुङका लागि ठूलो धक्का तथा सङ्कटको रूपमा खडा भएको बताएका छन्। लीमाथि जेल सजाय भएको खबर सार्वजनिक भएसँगै सामसुङ कम्पनीको सेयर मूल्यमा 4% गिरावट आएको छ। आफ्ना बुबा तथा सामसुङका अध्यक्ष ली कुन हीलाई हृदयघात भएसँगै सन् 2014 देखि लीले कम्पनीको नेतृत्व गर्दै आएका थिए। उनको निधनपछि अंशियारहरूले ठूलो परिमाणमा उत्तराधिकारी कर तिर्नुपर्ने हुनाले सामसुङको ठूलो परिमाणको सेयर तथा लाभांश बिक्री गर्न सक्ने अनुमान गरिएको थियो।
उच्च अदालतले आफ्नो फैसलामा जनाए अनुसार लीले राष्ट्रपति पार्कलाई पटक पटक घुस दिएका थिए भने कम्पनीको नेतृत्व हस्तान्तरणका लागि सहज बनाउनका लागि कार्यकारी अधिकार प्रयोग गरिदिनका लागि समेत राष्ट्रपतिसँग आग्रह गरेका थिए। फैसलामा भनिएको छ, मुलुकको शीर्ष कम्पनी तथा विश्वको गौरवशाली उन्नयनकर्ता सामसुङको नेतृत्व पटक पटक अपराधमा संलग्न हुनु निकै दुर्भाग्यपूर्ण छ। घुस दिएर कम्पनीको सम्पत्ति हडप्ने तथा 8.5 अर्ब कोरियन वन बराबरको सम्पत्ति लुकाउने आपराधिक क्रियाकलाप गरेको अभियोगमा लीलाई दोषी ठहर गरिएको छ। अदालतको फैसलाप्रति लीका प्रतिरक्षा वकिलहरूले निराशा व्यक्त गरेका छन्। मुद्दाको प्रकृति कर्पोरेट स्वतन्त्रता र सम्पत्तिको अधिकारलाई उल्लङ्घन गर्ने पूर्व राष्ट्रपतिको शक्तिको दुरुपयोगसँग सम्बन्धित रहेको उनीहरूको दावी छ। ली यसअघि प्रारम्भिक सुनवाईकै क्रममा एक वर्ष जति जेल बसिसकेको हुनाले उनले थप 1.5 वर्ष जेल भुक्तान गरे पुग्नेछ। तत्कालीन राष्ट्रपति पार्क गेउन हैसँग सम्बन्धित राजनीतिक तथा कर्पोरेट काण्डमा संलग्न रहेको अभियोगमा उनी पहिलो पटक सन् 2017 को फेब्रुअरीमा पक्राउ परेका थिए। लीलाई नेतृत्वमा स्थापित गर्नमा सहयोगी बनेको सामसुङको विवादास्पद मर्जरलाई सरकारले स्वीकृति प्रदान गर्ने गरी सामसुङले तत्कालीन राष्ट्रपति पार्कको साथी चोई सुन सिलले स्थापना गरेका दुई गैर नाफामूलक संस्थाहरूलाई 43 अर्ब कोरियन वन आर्थिक सहयोग गरेका थिए। सन् 2017 को अगस्टमा अदालतले उनीमाथिको अभियोग ठहर गर्दै 5 वर्षको जेल सजाय सुनाएको थियो। तर सन् 2018 को फेब्रुअरीमा उनको जेल सजाय आधा घटाइयो र सियोल उच्च अदालतले जेल सजाय निलम्बन गरेसँगै उनी जेलमुक्त भए। तर सर्वोच्च अदालतले उक्त मुद्दा पुनः सुनवाईका लागि सियोल उच्च अदालतमा पठाएको थियो। उच्च अदालतले अन्ततः लीमाथि 2.5 वर्षको जेल सजाय हुने फैसला गरेको हो। वाट्सएपको डाटा सेयर नगरिने। वाट्सएप आफ्नो नयाँ प्राइभेसी नीति लागू गर्ने तयारीमा छ। नयाँ नीति लागू भएसँगै वाट्सएप प्रयोगकर्ताका डाटाहरू फेसबुकसँग साझेदारी गरिने भनिएसँगै लाखौं प्रयोगकर्ताहरू वाट्सएपबाट बाहिरिन थालेको खबर सार्वजनिक भइरहेका छन्। वाट्सएपको नयाँ गोपनीयता नीतिलाई लिएर मानिसहरूले यसको आलोचना समेत गरिरहेका छन्। यिनै आलोचनाहरूको बीचमा वाट्सएपले आफ्नो नयाँ प्राइभेसी नीतिका विषयमा सफाई पेश गरेको छ। वाट्सएपले प्रयोगकर्ताहरूका लागि वाट्सएपमा सन्देश पठाउँदै भनेको छ कि प्रयोगकर्ताहरूको गोपनीयता कायम राख्नका लागि ऊ प्रतिबद्ध छ। जनवरी 17 आइतबारको बिहान जब प्रयोगकर्ताहरूले आफ्नो डिभाइसमा वाट्सएप चलाउन सुरु गरे तब स्ट्याटस सेगमेन्टमा वाट्सएपको एक स्ट्याटस देखा पर्यो, जसमा प्राइभेसी नीतिका विषयमा उल्लेख गरिएको छ। त्यसमा वाट्सएपले आफू प्रयोगकर्ताहरूको प्राइभेसीका लागि प्रतिबद्ध रहेको उल्लेख गरेको छ। अन्य तीनवटा मेसेजमा लेखिएको छ कि वाट्सएपले प्रयोगकर्ताहरूका निजी कुराहरू पढ्न वा लेख्न सक्दैन, किनकि वाट्सएपमा मेसेजहरू एन्ड टु एन्ड एन्क्रिप्टेड हुन्छन्। साथै वाट्सएपले प्रयोगकर्ताहरूको सेयर भएको लोकेसन पनि देख्न नसक्ने र वाट्सएप प्रयोगकर्ताका कन्ट्याक्टहरू फेसबुकसँग सेयर नगरिने पनि वाट्सएपको सन्देशमा भनिएको छ। यसअघि अघिल्लो हप्ता वाट्सएपले एपको माध्यमबाट प्रयोगकर्ताहरूलाई एक नोटिफिकेसन पठाउँदै उसले प्राइभेसी नीतिमा परिवर्तन गर्न लागेको जनाएको थियो। फेब्रुअरी 8 सम्म नयाँ नीतियुक्त अपडेटमा सहमति नजनाइएमा वाट्सएप चलाउन नसकिने वाट्सएपको भनाइ थियो। उक्त खबरप्रति प्रयोगकर्ताहरूको तीव्र आलोचनासँगै एक ट्विट मार्फत वाट्सएपले उक्त गोपनीयता नीतिको अपडेटलाई आगामी मेसम्मका लागि स्थगित गरेको घोषणा गरिसकेको छ। साथै उसले कुनै पनि प्रयोगकर्ताका वाट्सएप एकाउन्ट डिलिट वा सस्पेन्ड समेत नगरिने प्रश्न पारेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।